वंशी विभूषित करा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठ पूर्णेन्द्रसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणावरुणालय भक्तवाञ्छित कल्पतरु कल्प सिन्धु ताडिन्दित द्वितीय पीताम्बरधारी श्री बालकृष्णलालको वाङ्मय प्रतिमूर्ति साक्षात् श्रीमद्भागवत महापुराण भगवान श्री कृष्ण स्वरूप श्री विग्रहलाई नमन गर्दै हामी प्रथम दिवसको सायंकालीन सत्रमा उपस्थित भएका छौँ। आउनुहोस्, महात्म्य कथामा प्रवेश गर्छौँ। अब हामी नेपालीमा उल्टा गरेर सुनाउँछौँ, त्योभन्दा अगाडि एउटा भजन श्रवण गर्छौँ।
बोले कृष्ण कन्हैया लाल की
जय हो।
मधुबनैमा हो राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा।
लाग्यो वृन्दावनैमा,
मधुबनैमा हो राधा कृष्ण मनैमा, हो मधुबनैमा हो राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा।
मधुबनैमा राधा कृष्ण मनैमा, हो जान मलाई मन लाग्यो वृन्दावनैमा,
श्री राधे जय हो। हरि बोल। वृन्दावनको गल्ली गल्ली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी। वृन्दावनको गल्ली गल्ली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी। जान मलाई मन लाग्यो सबै नाता तोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी। मधुबनैमा हो राधा कृष्ण मनैमा, हो मधुबनैमा हो राधा कृष्ण मनैमा, जान मलाई, जान मलाई, जान मलाई मन लाग्यो वृन्दावनैमा,
राधा कृष्ण मनैमा, हो जान मलाई मन लाग्यो वृन्दावनैमा,
वृन्दावनैमा। जय हो हरि बोल। आहा जय हो हरि बोल, जय हो। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ।
माटोमै मिली जान्छ।
भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ।
हो भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ।
मधुबनैमा हो राधा कृष्ण मनैमा, हो
मधुबनैमा राधा कृष्ण मनैमा,
जान मलाई, जान मलाई, जान मलाई मन लाग्यो वृन्दावनैमा।
हो जान मलाई मन लाग्यो वृन्दावनैमा,
जय हो हरि बोल। श्री राधे। भजन गर्न जाउँ है हामी वृन्दावनमा साथी, वृन्दावनमा साथी।
भजन गर्न जाउँ है हामी वृन्दावनमा साथी, वृन्दावनमा साथी, राधा रमण आई बस्छन् हाम्रो मनमाथि, राधा रमण आई बस्छन्
आई बस्छ हाम्रो मनमाथि।
मधुबनैमा हो राधा कृष्ण मनैमा हो, मधुबनैमा हो राधा कृष्ण मनैमा, जान मलाई जान मलाई जान मलाई मन लाग्यो वृन्दावनैमा।
मधुबनैमा कृष्ण मनैमा, हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
ओए मधुबनैमा हो राधा कृष्ण मनैमा,
मधुबनैमा राधा कृष्ण मनैमा,
हो राधा जान मलाई मन लाग्यो वृन्दावनैमा,
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा,
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा,
हो जान मलाई मन लाग्यो वृन्दावनैमा।
जान मलाई मन लाग्यो वृन्दावनैमा। बोलियो श्याम सुन्दर भगवान की।
जय हो।
हामी आज माहात्म्यका 6 अध्याय छ। मैले अघि दिउँसो हजुरहरूलाई भनेको थिएँ, 6 अध्याय मध्येको छैटौँ अध्याय ठ्याक्कै उल्टो छौँ कि हामी, एकबाट गन्ती सुरु गरेर लानुपर्ने। अब नियमको बारेमा छैटौँ अध्यायमा लेखेको छ, अब 6 अध्याय भन्दा भोलि एक अध्यायमा आउनुपर्छ, ठ्याक्कै उल्टो घुमेर रिभर्स भएर आउनुपर्नेछ। सर्वप्रथम अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्य विधि स्मृतः। सनत कुमार आदि ऋषिमुनिहरूसँग नारदजी महाराजको जम्का भेट हुन्छ, त्यो कुरा भोलि भनौँला, त्यो पर्सि निको पर्सि आउँछ त्यतिखेरै भनौँला। तर अब यहाँ चाहिँ नारदजीले सनत कुमार आदि ऋषिकुमारहरूसँग सप्ताह कथाको श्रवण विधिका बारेमा जान्न इच्छुक हुनुभयो, कथा सुन्न प्रारम्भ गर्नुभयो। नारदजी आउनुभएका कुरा, आतुर हुनुभएका कुरा भोलि पर्सि आउँछ। तर यहाँ एकैपटक कसरी प्रारम्भ सुरु हुन्छ भने सनत कुमार आदि ऋषिकुमारहरूसँग नारदजीले सप्ताह विधिको बारेमा जानकारी गर्नुभयो, इच्छा गर्नुभयो। जसरी हामीले हाम्रा पूर्वजहरूका नाममा, पितृहरूका नाममा, हाम्रा मौद्गल्य गोत्रमा उत्पन्न हुनुभएका ज्ञात ज्ञात पितृहरूको मोक्षको कामनामा हामीले जसरी चाख लिएर चासो राखेर भागवत कथा लगाउँदाखेरि के के कुराहरूलाई चाहिँ सावधानीपूर्वक अपनाउनुपर्छ भनेर चर्चा गऱ्यौँ, विधिपूर्वक ढङ्गले गर्ने व्यवस्थापन गर्ने प्रयास गरौँ। सोही अनुरूप नारदजी महाराजले पनि आफ्ना मनमा त्यो कुराहरू राख्नुभएको छ। अब आजकल के भएको छ भनी बक्सिन्छ भने, है मैले दिउँसो पनि भनेको थिएँ, गाली खाने बाहुन हेरिबक्सोस्, हो कि होइन? गाली गर्ने बाहुनलाई अनि देखि नसहने हिन्दू धर्मलाई। तर हामीलाई चाहिन चाहिँ यही नभइकन हुँदैन। एम्बुलेन्स किन्नु पर्यो, भागवत लगाउनु पर्यो, घर बनाउनु पर्यो, भागवत लगाउनु पर्यो, बाटो कलभट बनाउनु पर्यो, भागवत लगाउनु पर्यो, स्कुल बनाउनु पर्यो, भागवत लगाउनु पर्यो, धर्मशाला बनाउनु पर्यो, भागवत लगाउनु पर्यो। अब अहिले त मतलब एक प्रकारको साधन स्रोतलाई भरपुर प्रयोग गर्ने माध्यम यो बनेको छ। तर गाली खानु पर्यो भने चाहिँ सबै हिन्दू धर्मले खाइदिनुपर्छ। र बाटो एम्बुलेन्स किन्यो भने सबै चढ्छन् हेरिबक्स, त्यहाँ त कसैलाई छुट छैन, कोही चढ्ने नचढ्ने कुरो छैन। स्कुल बन्यो सबै पढ्न जान्छन्। हामीले यहाँभन्दा अगाडि कैयौँ ठाउँमा गरेका स्कुलका भवन, सामुदायिक भवन, धर्मशाला, एम्बुलेन्सहरू अहिले पनि सञ्चालनमा आइराखेका छन्। प्रयोग सबैले गरिराखेका छ, तर साधन प्रयोग सबैले गरिराखेका छन्। तर गाली गर्नु पर्यो भने चाहिँ आँखा चिम्लेर धर्मलाई गाली गर्ने चलन छ। तर एउटा कुरा के हो भने धर्म के हो भन्ने कुरा हो। धर्म भनेको धारण गर्नु हो। हेरिबक्सोस्, हजुरले पूजाको थालीमा चन्दन अक्षता फुल लिएर गएर मन्दिरमा चढाउनु धर्म होइन, त्यो चाहिँ हजुरको कर्म हो, त्यो हजुरले गर्ने कर्म हो। हजुरले विचार गरिबक्सिन्छ कि मैले चन्दन अक्षता फुल पुष्प लिएर गएर मन्दिरमा चढाएँ, चढाइसकेपछि मेरो धर्म पुरा भयो भन्ने बुझ्नु भएको छ भने हजुर भ्रममा हुनुहुन्छ। त्यो हजुरले आफ्नो कर्म गर्नुभएको मात्रै हो। कर्म गर्दाखेरि कस्तो कर्म गर्नुहुन्छ अनि हजुरले पाउने फल कस्तो हुन्छमा निर्धारण गर्छ धर्म भन्ने कुरा। तर गीतामा स्पष्ट भनेको छ, कर्म गर फलको आशा नगर। गीतामा स्पष्ट भनेको छ, कर्म गर, फलको आशा नगर। तर यो सम्भव छ? सम्भव छ? प्रवचन गर्दैमा हुँदैन। हेरिबक्सिस अहिले मानौ न, अहिले हामी जस्तै गुरुहरूलाई त हजुरलाई 1 रुपियाँ दक्षिणा दिन्न, हजुरले आएर चाहिँ पुराण भनिदिनुपर्छ भने कोही गुरुहरू आउनुहुन्छ? राधे राधे, मरिगए पनि आउनुहुन्न। ठुला कुरा गरेर हुन्छ? कोही पनि आउनेवाला छैन। बरु उल्टो कति लाख दिने, कति हजार दिने हाम्रो टिमलाई भनेर पहिला डिमान्ड गर्छन् अनि आउँछन्। यहाँ जसले धनको सम्पत्तिको माया मोहको त्याग गर्नुपर्छ भन्छन् उनीहरूलाई धेरै चाहिन्छ। जसले तपाईँहरूले यो खान हुन्न त्यो खान हुन्न भन्छ उनीहरूलाई त्यो सबै चिज चाहिन्छ। बदाम, काजु, किसमिस, अकडम बकडम तकडम पहिला रेडी चाहिन्छ, नत्र राधे राधे। घरमा मकै भुटिया मकै भने बेला नदिन सक्छन् श्रीमतीले। जजमानका होरा पुराण भन्न गयो भने दिनमा 3 टाइम बदाम काजु किसमिस ठिक्क थालीमा चाहिन्छ। भन्नु ठुलो कुरा होइन, तर त्यो चिज आफ्नो जीवनमा युटिलाइज गर्नु महत्त्वपूर्ण कुरा हो। आफूले प्रयोग गर्नु ठुलो कुरा हो। यो अर्थमा नगर्नु होइन, गर्नुपर्छ, तर कति कुरा आफूले अपनाउने हो त्यो कुरा मात्रै भन्ने हो। त्यहाँभन्दा अरू कुरासँग सरोकार राख्नु उपयुक्त हुन्न। भागवत कथा श्रवण गर्ने इच्छाले जब जजमानले आयोजना गर्ने सङ्कल्प गर्छ, सङ्कल्प गरिसके पश्चात म अलि छोटकरीमा मात्रै भनिदिन्छु, किनभने हजुरहरूलाई थाहा छ भागवतमा जति कुरा लेखा छ त्यति कुरा मैले हजुरहरूलाई भने पनि अहिले सबैजना जरक जुरुक उठेर जानुहुन्छ, कथा सुन्नुहुन्न। अनि अर्को कसैले लाउनेवाला हुनुहुन्छ भने बापरे लो भयो, अब कथा जय सियाराम। भागवतमा लेखेको जति विधि विधानको कुरा भन्ने हो भने त्यो कथा हामी पालन गर्न सक्दैनौँ। त्यो बेलामा त्यो समयमा त्यो चिज युटिलाइज थियो, सम्भव थियो। अब नुहाउँदाखेरि साबुन प्रयोग नगर्नु, माटोले नुहाउनु, गोबरले नुहाउनु भनेको छ। अब घरमा त्यत्रो जापानिज मार्बल टाइल लिएर आएर लगाएको छ, हो कि होइन? अब कसैले 3 थला माथि लगेर गोबर र माटोले नुहाउँछ, सम्भव छ? कसले गर्ने अहिलेको समय? यी कुराहरू तपसेलका कुरा गए थिए त्यतिखेर, ती युगमा सुहाउँदा थिए, ती समयमा सुहाउँदा थिए। अहिले हामीले कति गर्न सक्छौँ भन्ने कुराहरूलाई मात्रै प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। कथा आयोजना गर्ने भइसके पश्चात ध्यान दिएर सुन्नुभएको चाहिँ हजुरहरूले आजसम्म गरेका कुराहरू नै छन्, यहाँ अरू कुनै फाल्तु कुराहरू छैनन्। आज चाहिँ उही भन्ने, सुन्ने, सुनाउने मात्रै हो, यसले अर्को कुनै अर्थ राख्दैन। तर लगाउन इच्छुक व्यक्तिले सुन्दाखेरि चाहिँ भोलि कोही कसैले लाउने, ए यसो भन्नुभएको थियो, यसो गर्नुपर्छ भनेर केही कुरा दिमागमा चाहिँ बस्छ। कतिपय कुरा हामीलाई घरकाले वल्लो घर पल्लो घर तल्लो घर माग्लो घर काका बडाबा हजुरबा ठुलामा ठुलोबाले सिकाएका भरमा जानेका छौँ हामीले कतिपय कुराहरू, त्यही अनुसार गर्दै आइराखेका छौँ। दैवज्ञम त समाहुयम मुहूर्तम प्रेक्ष्य यत्नतः विवाहे यादृशम वित्तम तादृशम परिकल्पयेत भनेको छ। सबैभन्दा पहिला जब भागवत कथाको आयोजना गर्न लाग्यो, आयोजना गरिसकेपछि ब्राह्मणलाई गएर मुहूर्त देखाउनु, शुभ मुहूर्त देखाउनु, कुन समयमा उपयुक्त हुन्छ कथा श्रवण गर्नका लागि त्यो समयको छनौट गर्नु। सबैलाई उपयुक्त हुनुपर्छ। आफूले बोलाउने आफन्तलाई पनि सहजीकरण हुनु पर्यो, घरकालाई पनि सहजीकरण हुनु पर्यो र समयको राम्रो तिथिमिति निर्धारण गर्नु पर्यो। अब अहिले कथा सबै बेला भन्न थालियो, भागवतमै छ, महात्म्यमै नभएको कुरा त होइन। सदासेव्य सदासेव्य श्रीमद्भागवतीम कथा, कथा जहिले सुन्दा पनि हुन्छ भनेको छ, तर यसको अर्थ कहिले सुन्ने र कहिले नसुन्नेका कुराहरू पनि छन्। हजुरलाई भागवत कथा जब हामी पितृ मोक्षको लागि कुनै व्यक्ति विशेषले घरमा आफ्ना कुल पितृहरूको उद्धारको लागि लगाउँछौँ भने मुहूर्त हेर्नु अति आवश्यक छ, जरुरी छ। तर सार्वजनिक रूपमा कुनै कार्य सिद्ध गर्नका लागि कुनै सार्वजनिक संरचना बनाउनका लागि गर्छौँ भने त्यतिखेर सत्सङ्गको रूपमा गर्नु कुनै हानि हुँदैन। तर त्यतिखेर आजकल के गर्न थालियो भने सार्वजनिक कथा लगाउन थालियो, त्यहाँ चाहिँ भयभरका सबका पितृहरूलाई लिएर घर राख्न थालियो, फोटो राख्न थालियो, सङ्कल्प लिन थालियो। बिचरा त्यो पितृहरू लडाइँ गर्लान् भन्दा फेरि सङ्कल्प पढ्दा गडाङ र गुडुङ र कसका सङ्कल्प पढ्ने, कसले सुन्ने, यस्तो खालको विधि विधान ल्याउन थालियो। सार्वजनिक जसले ल्याउँदा नि हुन्छ भनियो, ल्याएर राख्न थालियो।
त्यो चाहिँ उही दुई चार पैसा चन्दा दिइहाल्छ कि दान दिइहाल्छ कि भन्ने कुरा हो, नत्र त्यहाँभन्दा अरू कुरा राधे राधे हो हेरिबक्सेस। तर नितान्त घरमा लगाउँदाखेरि मुहूर्त निकाल्न जरुरी छ, अति आवश्यक छ। हजुरहरूलाई थाहा छ कि छैन, केही समय अगाडि त्यस्तै भएको थियो, एउटा मुहूर्तको विषयमा लिएर अलिकति विवाद भएको थियो। मैले एक ठाउँ बोलिदिएको थिएँ, बा खपिन सक्नुभयो। तर शुक्रहस्त बृहस्पति हस्तका समयमा सकेसम्म भागवत कथा पितृ उद्धारका लागि लगाउनु हुँदैन। बिचमा औँसी बनाएर आफ्ना पितृहरूका लागि उद्धार गर्नका लागि सकेसम्म ती समयमा कथाको आयोजना गर्नुहुन्न। अब भागवतको सबै कुरा जुराएर त वर्षमा दुई तिनवटा चारवटा मुहूर्त पनि निक्लिन सक्दैन, तर पनि विशेष दिन र विशेष पर्वहरूलाई समेटेर भागवतको कथाको आयोजना गर्नु उपयुक्त हुन्छ, उपयुक्त मानिएको छ। अर्को कुरा, अब भागवत कथा लगाउने सङ्कल्प गरियो, साइत पनि हेरियो, मुहूर्त पनि हेरियो। अब भागवत कथा लगाउनको लागि जुटाउने धन कति हो त भनेर भनेको छ अरे है। अब आखिर आउँछ कुरो त अर्थमै ठोकिन्छ। अब रमाइलो कुरो के छ भने बक्सिन्छ भने एउटा चोलो सिलाउने दिदी कहाँ गएर चोलो सिलाउनु दियो भने कति भने ड्याङ्गै 1000 भनिदिनुहुन्छ। अहिले 1000 भएको छ होइन, हो चोलो सिलाएको हेरी थाहा छैन कति लिन्छ नानी भन्छ 1000 होइन, हो हेरी बक्सिस अन्दाजमा भनिदिएको मिलेछ कुरो। एउटा कोही ज्यामी धारो बनाउने प्लम्बर कसैलाई लिएर आयो भने उसले दैनिक कति लिने भने यति लिने भन्छ। तर घरमा कर्म गराउने ब्राह्मणलाई श्राद्ध गराउन आउने पण्डितजीले मलाई 1000 चाहिन्छ या 500 चाहिन्छ या 800 चाहिन्छ भन्नुभएको छ कहिले? निर्धारण गर्नुभएको छ? छैन। उहाँहरूलाई हजुरहरूले जति दिनुहुन्छ बिचरा खुसी भएर जानुहुन्छ। तर दुःख चाहिँ कहाँ लाग्छ भने नि, हजुरहरू जब पूजा गर्न थाल्नुहुन्छ त्यो सिधा राख्नुहुन्छ, तिल जौ कुश के के चढाउने हो त्यो चामलमाथि राधे राधे गरिदिनुहुन्छ। हजुरका घरमा श्रीमानले लिएर आएको एउटा बोरा चामलमा दुई चारवटा बियाँ र दुई चारवटा ढुङ्गा फेला पऱ्यो भने बुढालाई खपिन सक्नु गर्नुहुन्छ, के खालको चामल ल्याएको यो भनेर। अनि बिचरा ती ब्राह्मणकी पत्नी घरमा बसेकी छिन्, श्रीमानले लिएर गएको सिधाको तिल कहिलेसम्म केलाएर खाउन् ती बुढी माउनीले? हामीलाई धर्म हुन्छ कि पाप हुन्छ आफै कल्पना गरिबक्सोस्, इमेजिन गरिबक्सोस् है। हामीले गरिराखेको कर्मबाट हामीलाई पुण्य मिलिराखेको छ कि लाभ मिलिराखेको छ कि हानि भइराखेको छ भन्ने कुरोको इमेजिन मात्र गरेछौँ। त्यति मात्रै होइन, व्रतबन्ध गर्छौँ। अब पर्सि हामी कहाँ पनि छ यहाँ बाबुहरूको व्रतबन्ध होइन। अब त्यो व्रतबन्धमा ढेँडोमुखे बनाउने चलन कहाँबाट आयो थाहा छैन मलाई। ढेँडोमुखे भने थाहा छ नि हजुरहरूलाई, त्यो अनुहारमा रातो दल्ने, अनुहारमा रातो त दल्नुभयो दल्नुभयो, ल खुसियालीमा रमाएर दलियो, बिचरा त्यो सिधा दिएको चामललाई चाहिँ ढेँडोमुखे बनाउने चलन कहाँबाट आयो मलाई भनेको त। डरलट्टै रातै बनाइदिएको हुन्छ। त्यो चामल खाने कसरी, त्यसलाई फ्याँक्ने पनि नोक्सान भयो कि भएन? हामीले गर्न हुने कर्मभन्दा नगर्ने कर्म धेरै सिक्यौँ। मैले हजुरहरूलाई भन्नुको अर्थ के हो भने हामीले जे कर्म गर्नुपर्ने हो त्योभन्दा अलि बेसी जान्ने भएर नगर्नुपर्ने कर्महरूप्रति उन्मुख भयौँ, जसको कारणले हाम्रो धर्म संस्कार संस्कृतिप्रति बिस्तारै वितृष्णा जागृत हुँदै गयो। त्यो कर्महरू नगरौँ। अब पर्सि यहाँ भेग दिँदाखेरि चाहिँ त्यस्तो गर्नु नहोला होइन त, यदि भनेपछि त गर्नु नहोला नि त। अनुहारमा कति मानु दल्नु छ दल्दा भयो, केही आपत्ति भएन, तर भेग दिने चामल चाहिँ रङ्ग्याउने रातो बनाउने काम भएन। हामीले जान्दाखेरि जनै सुपारी राख्नुपर्छ, पैसो राख्नुपर्छ, भए सोनाका टुक्रा राख्नुपर्छ, चाँदीका टुक्रा राख्नुपर्छ भेग दिँदाखेरि, तर त्यो नभएको रातो चाहिँ कहाँबाट राख्नुपर्ने हो? ती कर्महरू सकेसम्म नगरी बक्सेला। भागवत आयोजना गर्दाखेरि अब ध्यान दिएर सुनिबक्सेस, जिस्ट कुरामा जाउँ। विवाहे यादृशम वित्तम तादृशम परिकल्पयेत। श्रीमद्भागवत कथा लगाउने परिकल्पना गर्दाखेरि एउटा छोरीको विवाहमा जति खर्च गर्नुहुन्छ त्यति धन ठिक पार्नुहोस् है, पुराण लगाउन भनेको छ। एउटा छोरीको बिहेमा जति धन खर्च गरिन्छ त्यति पुराणमा खर्च गर्छौँ त राधे राधे भइगए पनि गर्दैनौँ। कारण के छ भनी बक्सिन्छ भने म हजुरलाई उदाहरण दिन्छु।
अब छोरीलाई दिने गहना त त्यो आफ्नो छोरीलाई दिएको भए आपत्ति भएन, हो कि होइन? लुगाफाटो पनि आपत्ति भएन। अब भोज भतेरमा यो टेन्ट पण्डालमा हजुरहरूले बीसौँ लाख खर्च गर्नुहुन्छ, दसौँ लाख खर्च गर्नुहुन्छ, गर्नु चाहिँ गर्नु न। बिचरा बाहुन्ती बिहान आउँछन्, राखिहाल्छन्, घरका मान्छे आइपुगेका हुँदैन नि त होटलमा, पार्टी प्यालेसमा। त्यो चामलको पोको लिएर गएर रेकीको पिठो रेकी हाल्दै हुन्छन्, रेकी हालो बसो, जजमान आउलान् छैनन्, सिँगार पटार गरेर 9-10 बजे टिमिक ठिमिक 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 पर्दै आउँछन्। हेरिबक्सेस है, 9-10 बजे आयो, अनि आएर के भन्यो, ए गुरु आइसक्नु भएको, बिहानै पो आइपुग्नु भयो, रेखी हालिसक्नु भयो। घरका जजमान चाहिँदैन हेरिबक्सेस है। अब बिचरा गुरुजी आएर रेखी हाल्नुहुन्छ ओर्नुहुन्छ, अब आइपुगेपछि त यसो सामान तानतुन तुनतुन त मिलाउनु त पऱ्यो नि त, जे भए पनि मिलायो ओऱ्यो, लु बस बस भन्यो, पूजा जसो तसो पूजा गर्न राख्यो। त्यसपछि उनीहरूका सुरु हुन्छन् अब नौटङ्की नाटक के के हुन्। अनि अब बिचरा मरिमरि बाहुन बिहानदेखि आएका छन् नि त, अब के खाने, अब खानेकुरा त केही छैन, अब त्यहाँ पकाएको चल्दैन, खाना हुने पकाएको भए पो चल्नु डङडङ गनाइरहेछ, यहाँ देव कार्य भइरहेछ, त्यहाँ राक्षस कार्य गरिरहेको हुन्छ। यहाँ देव कार्य गरिरहेको हुन्छौँ, देवी देवतालाई स्थापना गरेर स्वाहा सोधा गरिरहेको हुन्छौँ, भगवान स्थापना गरेर अग्नि साक्षी राखिरहेको हुन्छौँ, त्यहाँ खाने ठाउँ चाहिँ चिथार्ने राखिरहेको हुन्छौँ, राक्षस भोजन राखिरहेको हुन्छौँ। अब भनिबक्सेस त कुरा मिल्छ? हामीले गरेको कर्म राम्रो भयो, राम्रो होला कि नहोला आफै परिकल्पना गरिबक्सेस। ए बाबा खुवाउन मन छ, खान मन छ, अघिल्लो दिन खानु, भोलिपल्ट खानु, पर्सिपल्ट खानु, तर विवाहकै दिन चाहिँ किन खानु? यदि विवाहकै दिन त्यस्ता कुरा प्रयोग गर्नु छ भने अग्नि साक्षी राखेर हवन कुण्ड राखेर स्वाहा सोधा गर्नेको नौटङ्की गर्दै नगर्नु, त्यो कर्म गर्दै नगर्नु। हाम्रो धर्ममाथि प्रहार गर्ने काम, खेलाँची गर्ने काम पटक्कै नगर्नु। हेरिबक्सेस चाहे साह्रै छुच्चो रहेछ यो भन्नुहुन्छ भने नि भन्नुहुन्छ, के बिग्रिन्छ? अगाडि भन्न सक्नु न, तर्क गरिहाल्छु, पछाडि कुरा गरेँ मेरै पाप पखालिन्छ, के बिग्रिन्छ? केही हुन्न हेरिबक्सेस। तर जे चिज गर्न हुन्न त्यो चिज 100% गर्न हुन्न, किनभने शास्त्रले जे चिज निषेध गरेको छ त्यो चिज निषेध गरेको छ। अब बिचरा पण्डितजीलाई के दिने भनेको खानेकुरा छैन, त्यहाँ चल्दैन, अनि दही चिउरा र कोला यसो टपरीमा दिइहाल्यो, हो कि होइन? अब फोटो पण्डितजीको विवाहको दिन सबैभन्दा धेरै अपमान कसैको हुन्छ भने त्यो पण्डितको हुन्छ। छोरीका बाबाआमालाई फुर्सद छैन, बेहुला बेहुलीलाई मतलब छैन, हुँदा हुँदा हाम्रो भाइहरू नरिसाइबक्सेस है, क्यामराम्यानले नै अप्काउँछन् बिहाका दिन बाहुनलाई, ए पण्डितजी अलिकति साह्रो नि मुख छेक्यो बेहुला बेहुलीको भनेर। हजुरहरू नअप्काइबक्सेस है। रियालिटीमा यो चिज आँखाले देखेको कारणले भने मैले, ए गुरुजी अलि उता सर्दिन न, यहाँ छेक्यो, किन ल्याउने ब्राह्मण होइन भने बक्सेस त। त्यति गरियो, बिहे पनि सम्पन्न भयो, अब पठाउनु पर्यो, पठाइसक्यो। अब ब्राह्मणलाई दक्षिणा दिने बेला भयो, दक्षिणा दिने बेला भएपछि अघि त टेन्ट पण्डालाई 10-20 लाख खर्च गरेको सक्यो, हल्दी मेहन्दी के जातिमा 1-1.5 लाख 2 लाख खर्च गरेको सक्यो, सबै कुरा सक्यो। अब पण्डितजीलाई जाने बेला चाहिँ खल्ती रित्तो हुन्छ, ल अब यस्तै भयो, काम गर्दा गर्दै सक्यो, ट्यास यसो 1000 रुपियाँ पनि हुन्छ कि हुँदैन पुरापुरी, बाहुनलाई राख्दै बिचरा बाहुन खेस्रेको पर घरतिर जाउने हेरिबक्स छैन। तर कहिल्यै प्रतिकार गरेनन् हाम्रा गुरुहरूले, कहिले पनि यो चिज हुँदैन भनेर भने त कहिले पनि त्यो चिज भनेन। जे जजमानबाट प्राप्त भयो त्यो चिजमा सन्तुष्ट भएर बसे। तथापि यथार्थ कुरो, यो वास्तविक समाजको कुरो मैले हजुरलाई भनिरहेको छु, किनभने उहाँहरूले कहिले पनि प्रतिकार गर्नु भएन। तर हामी जुन कर्म गर्न खोज्दैछौँ त्यो कर्म गर्दाखेरि बुझ्नुपर्छ, हामी व्यवहारिक हुनुपर्छ। हामीले मान सम्मान आर्थिक कुरो ठुलो कुरो भएन, मेरो बोली कस्तो छ, मेरो व्यवहार कस्तो छ, वचन कस्तो छ, त्यो महत्त्वपूर्ण कुराहरू छ। बोली एउटा यस्तो बाण हो, यसले हजुरलाई इन्द्रासनमा लिएर गएर राख्छ, र बोली एउटा यस्तो बाण हो, यसले लिएर गएर हजुरलाई पातालमा धसाइदिन्छ। ऐसे बाणी बोलिए मन की आपा खोए, औरनको शीतल करे र आपहु शीतल होए। बाणीमा त्यो ताकत हुनुपर्छ। यदि हामीले मिठोसँग सम्मानजनक ढङ्गले व्यवहारिक ढङ्गले त्यो चिजलाई प्रयोग गऱ्यौँ भने सबै कुरा जित्न सकिन्छ। तर त्यही बाणीलाई दुरुपयोग गऱ्यौँ भने त राधे राधे हुनुपर्छ। यस अर्थमा के भनियो भन्दा विवाहे यादृशम वित्तम तादृशम परिकल्पयेत। एउटा छोरीको विवाहमा जति धन हामीले तयारी गरेर राख्छौँ त्यति नै व्यवस्थापन भागवत कथाको आयोजना गर्दा पनि चाहिन्छ भनेर भन्नुभएको छ। अब भागवत कथाको लागि मुहूर्त पनि निकालियो, धनार्जनको व्यवस्था पनि भयो, सबै कुरा भयो। अब यो टेन्ट पण्डालहरूका कुरा रहे। अब त्यसपछि आफ्ना टाढा टाढा रहनुभएका देशे देशे तथा संयम वार्ता प्रेष्या प्रयत्नतः, टाढा टाढा जो आफ्ना छरिएर रहनुभएका आफन्तहरूलाई बक्सेस। छोराको विवाहमा, छोरीको विवाहमा या अरू कुनै कार्यमा बोलाए पनि हुन्छ, नबोलाए पनि हुन्छ, तर भागवत कथाको आयोजना गर्न थाल्यो भने सकेसम्म धेरैलाई जानकारी दिनु अरे। पल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर सबैलाई बोलाउनु अरे। हजुरलाई छोराछोरीको विवाह व्रतबन्ध गर्दाखेरि चाहिँ मान्छे अनुहार हेरेर बोलाउँदा हुन्छ, आफ्ना दाजुभाइ बोलाउँदा हुन्छ, छरछिमेक नबोलाउँदा नि पाप लाग्दैन अरे। तर पुराण लगाउँदाखेरि चाहिँ पल्लो घर, तल्लो घर, माथिल्लो घर, वरपर भयभरका सबलाई आफूले भ्याएसम्मकालाई लु आऊ है, कथा हुँदैछ बसेर सुन्नु अरे भनेर भन्नुपर्छ अरे। र अर्को कुरा मैले अघि दिउँसो भनेको थिएँ, भागवत कथामा यदि हामीलाई निमन्त्रणा प्राप्त छैन भने पनि आएर कथा सुन्न चाहिँ पाप लाग्दैन, कथा चाहिँ सुन्नुपर्छ। मलाई बोलाएनन् म जान्न होइन। यो भागवतको महत्त्व हेरिबक्सेस। जब हामीले वरपर भएका आफन्तहरूलाई बोलाउँछौँ, निमन्त्रणा गर्छौँ, जब कथाको आयोजना गर्ने जब नजदिक हुन्छ, तिथिमिति नजिक भइसकेपछि यी सबै कुराहरू बनाउँदाखेरि सुसज्जित ढङ्गले मण्डप बनाउने, मण्डप बनाउँदाखेरि हामीले जुन कार्य गरेका छौँ, कदलीका खम्बा आदि राखेका छौँ, उखुका डाँट आदि, बाँसका लिङ्गा आदि सबै कुरा लिएर आएर जुन हिसाबले गाडेका छौँ, एक प्रकारले मण्डपलाई सुसज्जित ढङ्गले सजाउनुपर्छ, सजावट गर्नुपर्छ भनेर भनेको छ। त्यति मात्रै होइन, हजुरलाई जस्तो उत्तरमुख भएर वक्ता बस्दाखेरि श्रोता पूर्वमुख भएर बस्नु पर्यो, वक्ता पूर्वमुख भएर बस्दाखेरि श्रोता के उत्तरमुख के पश्चिममुख भएर बस्नु पर्यो। तर दक्षिणमुख भएर कहिले पनि कथा वाचन गर्नु हुँदैन। व्यासगद्दी जुन छ त्यो दक्षिणमुख हुनु भएन, सदैव के उत्तर हुनु पर्यो के पूर्व हुनु पर्यो। यदि अवस्था छैन भने पश्चिम पनि हुन सक्छ, तर दक्षिण दिशातिर चाहिँ यसलाई निषेध मानिएको छ। अब अर्को कुरो, कथा वाचन गर्ने मान्छे कस्तो चाहिन्छ, कथा सुन्ने मान्छे कस्तो चाहिन्छ हेरिबक्सेस है, रमाइलो कुरो छैन। विरक्तो वैष्णवो विप्रो वेद शास्त्र विशुद्धिकृत भनेको छ। विरक्त पनि हुनु अरे, वैष्णव पनि हुनु अरे। विरक्त हुनु पर्यो, वैष्णव हुनु पर्यो, गलामा कण्ठमाला हुनु पर्यो, मस्तकमा तिलक हुनु पर्यो। जसको गलामा तुलसीको माला छैन, साँच्चै भन्ने हो भने उसका मुखबाट कथा नसुन्नु भनेको छ हेरिबक्सेस। कारण के हो भने श्रीमद्भागवत हजुरहरूले पाठ सुन्दै जानुहुन्छ, त्यहाँ अन्त्यमा लेखा छ जय जय श्रीमद्भागवते पारमहंस संहितायम। यो भागवत के हो भन्दा परमहंसहरूको संहिता हो। सुखदेवजी महाराजका श्रीमुखबाट निश्रित वाणी भएको कारणले गर्दा भागवतलाई के भनियो? परमहंस संहिता भनियो। त्यति मात्रै होइन हेरिबक्सेस, कथा सुन्ने व्यक्तिले पनि विष्णु दीक्षा विहीना नाम भनेको छ। कथा सुन्ने व्यक्तिले पनि वैष्णव हुनु अनिवार्य छ। यदि लिएको छैन भने राधे राधे, कमसेकम अरू केही नभए पनि कथा अवधिभर मात्रै भए पनि गलामा तुलसीको माला धारण गर्नु भनिएको छ हेरिबक्सेस। हजुरहरूलाई रिस उठ्छ है, तिलक लगाएका मान्छे देख्यो भने, वैष्णव देख्यो भने, यसो कण्ठी लगाएका मान्छे देख्यो भने हजुरहरूलाई रिस उठ्छ है। किन रिसाइ बक्सिन्छ मलाई भनिबक्सेस त? कसैले वैष्णव भन्ने कुरा गर्यो भने ओठ किन लिपारी बक्सिन्छ, अनुहार किन बिगारी बक्सिन्छ, अनुहार किन खम्चाइ बक्छ मलाई भनिबक्सेस त? ठिक छ, तुलसीको माला लाउन गलत हो भने कि त हामीले हजुरहरूलाई बुझाउन सकेनौँ, कि त हजुरहरूले हामीलाई बुझाउन सक्नु भएन, कि त हामीले भनेको कुरा मानिबक्सेस, हामी जस्तै हुने प्रयास गरिछस्, जोगी बन्नु भनेको होइन। तर यदि त्यो स्वीकार्य छैन भने हजुरहरू जस्तै बनाइदिइबक्सेस, हामी यो खोलिदिन्छौँ। तर मेरो एउटा शर्त छ। मेरो एउटा शर्त के छ भने, ठिक छ, अहिले हजुरहरूलाई तुलसीको माला तुलसीको माला लाउन मन लागेन हो, लागेको छ, बेला छ, दाँत बलिया छन्, आँखा चमचम गर्छन्, पड्किन्छ, पड्किँदैन फेरि आफ्नो भने बेला जिब्रा पड्किन्छन्, हरेक कुरा छन् नि त, हो कि होइन? स्वादिष्ट खाना मन लाग्दो हो, तर जब उमेर ढल्किँदै गएपछि त त्यो कुराले छोड्छ हेरी बक्सेस। मलाई लागेको कुरो जब सास अन्तिम बेलामा जान्छ, हेरेक हेरेक हुने बेला हुन्छ, अनि त्यतिखेर हतार हतार ए लौ न आऊ तुलसीका पानी ल्याऊ, ए शालिग्रामका जल ल्याऊ भनेर किन लिएर गएर मुखमा हाल्दै मलाई भनिदियो। यदि हजुरलाई लाग्छ त्यतिखेर हामीले हालिदिएको शालिग्रामको जल र तुलसीले मोक्ष हुन्छ, भगवान्को धाम जानुहुन्छ, प्राण जान सजिलो हुन्छ भन्ने हजुरहरूलाई त्यतिखेर अनुभव हुन्छ भने अहिले हामीले उमेरमै गलामा तुलसीको माला लाउँदा के बिग्रिन्छ मलाई भनिदियो बक्सेस त? केही गाह्रो हुन्छ? त्यति मात्रै होइन, ए बाबा ल तुलसीको जल त खुवाउनु, हतार हतार तुलसाको मुठमा किन लग्या? यदि हजुरलाई पवित्र हुन्छ जस्तो लाग्दैन, मोक्ष हुन्छ जस्तो लाग्दैन भने तुलसाको मुठमा किन लग्या भने बक्सेस त? त्यो पनि होइन हेरी बक्सेस, त्यति मात्र गरिदिए त धर हुन्थ्यो नि। जब शरीर छुट्छ के, जब शरीर छुट्छ सबै काम सकिन्छ, अनि राखेर कुदाउँछौँ, अनि अब घरमा त हुन्न तुलसीको डाँठ, पल्लो घर पल्लो घर तल्लो घर कसका आँगना देखिन्छ, लात्रा तान्दै घिसार्दै राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो, तुलसीका डाँठ लात्रा घिसार्दै लिएर जान्छौँ। किन लिएर गएको राधे मलाई भनिदियो बक्सेस त? हजुरलाई थाहा छ प्राण छुटिसक्यो, नाते पञ्चभौतिक शरीर मात्रै छ, पाञ्चभौतिक शरीर मात्रै छ। अब त्यसलाई तिनवटा गति छ, आगो लगाइदिनुहुन्छ खरानी भएर उड्छ, जमिनमा फ्याँकिदिनुहुन्छ किराले खाएर सक्छ, जमिनमा गाडिदिनुहुन्छ, औँस्या परेर सकिन्छ। पाञ्चभौतिक शरीर जो आत्मा परमात्मामा विलीन भइसक्यो, काम छैन, हो कि होइन भने अब त्यो पाञ्चभौतिक शरीरका पछाडि चाहिँ अनि तुलसीका डाँठ लिएर राम नाम सत्य हो भनेर के पाइन्छ? यदि त्योतिखेर हजुरलाई विश्वास छ कि त्यतिखेर तुलसीको ठुलो महत्त्व छ भन्ने लाग्छ भने अहिले नै तुलसीको माला लगाइबक्स्यो भने के बिग्रिन्छ? मलाई नढाँटी भन्ने बक्सोस् त। केले छेक्या छ? नातिले छेक्यो कि छोराले छेक्यो कि बुहारीले छेक्यो कि? छेकेको हजुरको मनले हो हेरी बक्सोस्, अरू केहीले छेक्दैन। हजुरहरूलाई लाग्ला तुलसीको माला लाएर म कुरूप हुन्छु कि मेरो सौन्दर्यता बिग्रिन्छ कि भन्ने लाग्ला। कसरी बिग्रिन्छ भनी बक्सोस् त? ए यो के अरे मङ्गलसूत्र हेरी बक्सो, कति राम्रो छ, भगवान्को विग्रह बनिएको छ मङ्गलसूत्र। अर्को यो के अरे हजुरहरूको रानीहार कि के हो खानीहार, ए हेरी बक्सो हो कि होइन? सब रानीहारभन्दा कम छ पर्दैन। ए यो के जाति छड्के कि पड्के यहाँ लाउँदा भइगयो, केही बिग्रिन्छ भनी बक्सोस् त? कति राम्रो देखिन्छ। तुलसीको माला लाउँदा केही हानि हुन्न हेरी बक्सोस्, तर कमसेकम हामीमा त्यो स्नेह त हुनु पर्यो नि त, त्यो त चेत हामीमा हुनु पर्यो नि। तुलसीको महत्त्व धेरै ठुलो कुरा छ हेरी बक्सोस्। घरका आँगनमा तुलसीको माला लगा, तुलसीको मोठ राख्यौँ भने मात्रै पनि त्यो घरमा चट्याङ पर्दैन। औ भने बक्सोस्, घरको आँगनमा तुलसीको मठ छ, तुलसीको पौधा छ मात्रै भने पनि त्यो घरमा कहिल्यै बिजुलीबाट हुने हानि नोक्सानी हुँदैन, चट्याङ आदि पर्दैन। अब कल्पना गरिबक्सोस् त, तुलसीका पात दैनिक एउटा मात्रै पत्ता ग्रहण गर्छौँ भने पनि हजुरको स्किनसँग जोडिएका 64 प्रकारका रोगहरू लाग्दैनन्। छालासँग सम्बन्धित 64 प्रकारका रोगहरू तुलसीमा लाग्दैनन् भने हामीले बिहान बेलुका भगवान बनाएको प्रसाद भोग हजुरले भगवान्लाई भोग लगाएर तुलसी पत्र छोडेर ग्रहण गर्दा के बिग्रिन्छ होला? के त्यसले हामीलाई बिमारी बनाउँछ? राधे राधे, त्यसले त बिमारी बनाउँदैन। हेर्नुहोस्, सामान्य उदाहरण, हजुर कथामा आउन लाग्नुभयो, अब निम्ता गरेको छ नि त, मान्छेले बोलाएको छिन्, जानु त पर्यो, भजन कीर्तन समूहलाई सबैलाई बोलाएको छ होइन नानी? अब यसो त आउनु पर्यो। अब आउँदाखेरि घरमा सबै कुरा हुँदैन, यसो दोकानमा छिर, ए भाइ साउजी 1 किलो स्याउ दिनु त, स्याउ लिएर आउनुभयो नि, 1 किलो कोलै मानौँ, जे ल्याउनु भयो ल्याउनु त भयो नि त, आउनुभयो, यसो हल्लाउँदै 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 ल्याउनु भयो हो, ल्याएर यहाँ चढाउनु भयो, चढाउनु भयो नि। अब चढाउने बेला हजुर अहिले जाने बेला के भन्नुहुन्छ? गुरुजी प्रसाद दिनुहोस् त। अहिले त्यो दोकानबाट किनेर ल्याएर स्याउ होइन? यहाँ आउँदा नि ए गुरुजी स्याउ देऊ त भन्दा भइगयो नि। तर हजुरले के भन्नुहुन्छ?
यहाँ चढाइसकेपछि गुरुजी प्रसाद दिनुहोस् त भन्नुहुन्छ कि भन्नु न? हजुरको आत्मामा पवित्रता आयो कि आएन? हजुरको मनमा शुद्धता आयो कि आएन? मैले बुझाउन खोजेँ हजुरलाई। हजुरले गर्ने जुन भोजन छ नि, यदि कथम कदाचित तुलसीको पत्र छोड्नुभयो भने भगवान्लाई भोग लगाउनु भयो भने त्यो प्रसाद बन्छ के? प्रसादले हजुरको जीवनलाई कल्याण गर्छ। यस अर्थमा भगवान्लाई भोग लगाउनुहोस् भन्न खोज्या हो। मैले तुलसीको महत्त्व बुझाउन मात्रै खोज्या हो। एकछिन अगाडि, आधा घन्टा अगाडिको कथा सुन्न आउँदा दोकानदारका दोकानबाट प्लास्टिकमा झुन्ड्याएर ल्याएको स्याउ हजुरले यहाँ आएर चढाइसक्दा प्रसाद बन्छ भने हजुरले आफ्नो मेहनत र पसिनाले बनाएको भोजनलाई भगवान्का श्रीचरणमा लिएर गएर अर्पण गरेर तुलसी छोडेर अनि ग्रहण गर्दा त्यसले कति सुकुन मिल्छ होला, परिकल्पना गरिबक्सोस् त। अनि कहिले आउँछ जीवनमा दुःख, कहिले आउँछ जीवनमा सङ्कट? हामी यो चिज बुझ्दैनौँ, किन हामीलाई बुझ्नु छैन। यो गहिरेर यी सबै कुराहरूमा जानु नै छैन हामीलाई। हामीलाई त बस राधे राधे। केवल बाहिरी कुरामा चिप्लिन पाइयो भने जीवन चल्छ भन्ने बुझेका छौँ, तर त्यसो होइन। मेरो बुझाइ के हो भने आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु। जब ठेस लाग्छ अनि बुढी औँला फुट्छन्, त्यतिखेर हजुर हिँड्दै गर्नुहुन्छ, बुढी औँला फुट्छ, त्यतिखेर के भन्नुहुन्छ? नराटी भनिबक्स्योस्। हजुर घर बाटोमा हिँड्दै हुनुहुन्थ्यो, ठेस लाग्यो, बुढी औँला फुट्यो भने आइयो नि बुढा भन्नुहुन्छ? कसैले नि भन्दैन। घरमा खाना पकाउँदै हुनुहुन्थ्यो, झुकेर तातो कराईले पोल्यो भने आथानी मेरा बुढा भन्नुहुन्छ? कसैले भन्दैन। आइया नि आमा, आथानी आमा भन्छन्, भन्छन् कि भन्दैनन्? आमा भनेको भगवान् हो कि होइन? किन आमालाई पुकारियो भन्दा त्यो भगवान्को स्वरूप हो। आमाभन्दा अर्को त भगवान् छैन हेरेको धरतीमा। बाबु मात्रै भएका छोराछोरी टोरा हुन्छन् हेरिबक्सोस्। बाबु मात्रै भएका छोराछोरी टोरा हुन्छन्, तर आमा मात्रै भएका छोराछोरी जीवनमा कहिले पनि टोरा हुँदैन। यो कुरा ध्यान दिनु होला, किनभने बाबु आमा पहिला बितिन्, आमा पहिला बितिन्, बाबु मात्रै छन् भने त्यो छोराछोरीले पक्का पनि भविष्यमा दुःख पाउँछन्, कहीँ न कहीँ गएर ठोकर खानुपर्छ। तर यदि बाबु पहिला बिते आमा जीवित छन् भने त्यो छोराछोरीले कहीँ पनि गएर शिर निहुराएर खानु पर्दैन, सधैँ शिर उच्च हुन्छ। आमाले आफ्नो मजेत्रोमा पिठ्यौमा छोराछोरी बोकेर अर्काको घरको भाँडा माझेर भए पनि छोराछोरीलाई राम्रो बनाउने मात्रै सपना देख्छिन्। त्यही भएर परमात्माले भगवानको रूप बनाएर आमालाई पठाएको, आमाको रूप बनाएर भगवानको स्वरूप दर्शाएको। यो कुरा हामीले कहिले पनि बिर्सनुहुन्न हेरिबक्सोस्। हामीलाई आमाले हिजो हिँड्न सिक्दै गर्दा गर्भमा 9 महिनासम्म कोखमा राखेर हिँड्न सिकेपछि, जान्ने भएपछि, बुझ्ने भएपछि, बोल्न सक्ने भएपछि बाबु तेरो बाबा हो भनेर चिनाइदिएका कारणले हामीले बाबा भने हो, हो कि होइन भनिबक्सोस् त? त्योभन्दा ठुलो भगवान अर्को कोही होला? हामीले त्यस्ता व्यक्तित्वहरूको अनुसरण गर्ने, त्यस्ता कर्महरूबाट कहिले पनि ठेस नपुर्याउने गरी कर्म गऱ्यौँ भने मात्रै अनि हाम्रो जीवन हामीले प्रयोग गर्न खोजेको जीवनको धारको सार्थक हुन्छ, नत्र त फेरि गोविन्दाय नमो नमो हुनुपर्छ। हेरिबक्सोस्। तिनै कुराहरूलाई जोड्नु भएको छ कि भागवत कथा श्रवण गर्नु ठुलो कुरो होइन, श्रवण गर्ने कल्पना गर्नु ठुलो कुरो होइन, तर त्यसलाई आफूले जीवनमा उतार्ने प्रयोग गर्ने महत्त्वपूर्ण कुरा। कति महत्त्व, कति सहज ढङ्गले कसरी त्यसलाई जीवनमा उतार्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। जब वक्ताका चयन भयो, अब श्रोतामा हेरिबक्सोस्। कथाको आयोजना गर्नुभन्दा अगाडि, मिति आउनुभन्दा अगाडि कमसेकम एउटा पक्षबाट अर्को पक्ष लाग्नुभन्दा अगाडि नान्यमुखी श्राद्ध आदि गर्नुपर्छ। नान्यमुखी श्राद्ध आदि गर्नुको कारण के हो? बीचमा कुनै प्रकारका भवितव्य भइहाल्यो भने त्यसले व्यवधान नहोस्, कार्य सम्पन्न गर्न सहज होस् भन्नका लागि नान्यमुखी श्राद्ध आदि गर्नुपर्छ। मण्डप आदि बनाउँदाखेरि सर्वत्र भद्र आदि वेदी बनाएर लक्ष्मीनारायण आदिलाई स्थापना गरेर मञ्चमा कमसेकम पनि पञ्चविप्राणाम बनाएको छ हरिबक्षस। 5जना ब्राह्मणहरूलाई अनिवार्य वर्ण गर्नुपर्छ। वाचक र उपवाचक वाचक र उपवाचक बाहेक 5 जना ब्राह्मणलाई वरण गर्नु भनेको छ। कसैले गणेश स्थापना गर्नु भनेको छ। गणेशजीलाई सुसज्जित स्थान दिएर सभ्य भव्य तरिकाले भगवानलाई प्रार्थना गर्नु भनेको छ कि प्रभु कुनै पनि प्रकारको विघ्न बाधा नआइकन हाम्रो यज्ञ सम्पन्न होस् भनेर गणेश स्थापना गर्नु भनेको छ। नित्य दैनिक अरुणोदय हुनुभन्दा अगाडि हेरिबक्छ है। अरुणोदय सौ निर्वृत्तम शौचम स्नानम समाचरित। सूर्योदय हुनुभन्दा अगाडि उठिसक्नु भनेको छ। हामी सकेसम्म अरू बेला नि बिहानै उठ्छौँ नि ब्रह्म मुहुर्तमै है, राधे राधे। बिहानै उठ्छौँ नि हामी, बिहानै उठ्छौँ। बिहानै उठ्नुपर्छ, थाहा छँदैछ हजुरहरूलाई। दुई तीन प्रकारका हुन्छन्, त्यो बारेमा पनि थाहा छँदैछ होला। एउटा ऋषि स्नान हुन्छ, एउटा मनुष्य स्नान हुन्छ, अर्को राक्षस स्नान हुन्छ। अब कुन स्नान नहुने गर्नु भएको छ कुन्नी भन्दा रिसाई बक्सेला होइन। बिहान हेर्नुहोस् है, ब्रह्म मुहुर्तमा जसले स्नान गर्छ त्यो ऋषि स्नान हो। ब्रह्म मुहुर्तमा जसले स्नान गर्छ त्यो ऋषि स्नान हो। अनि ब्रह्म मुहुर्तको समय सकिएर सूर्योदय हुनुभन्दा अगाडिको जुन बिचको समय हो त्यो मनुष्य स्नान हो। अनि त्यसपछि सूर्योदय भइसकेपछि नुहाउने चाहिँ के हो अरे? राधे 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 राधे। हजुरहरू त सूर्योदय हुनुभन्दा अगाडि नै आइबक्सिन्छ नि होइन? स्नान हो, बिहानै स्नान गर्नुपर्छ। काठमाडौँ जस्तो भए पो 2-4 दिनमा नुहाउनु, यो तराईमा गर्मी हुन्छ कि होइन? अब चिसो ठाउँमा बसेको छैनौँ, अब नुहाइधुवाइ त पक्कै गर्छौँ नै होला। अब अर्को कुरो पनि के विचार गर्नुपर्छ भने सप्ताहका बेलामा मात्र नभएर अहिले सप्ताहको बेलामा त विशेष भइहाल्यो, अरू बेला पनि अब आजकल आमा दिदीबहिनीहरूलाई रजस्वलाको बारेमा बोल्यो भने आँखा ठुल्ठुला पल्टाएर गाली गर्नुहुन्छ, रिसाइ बक्सिन्छ। त्यो चिजमा शुद्धता भएर बस्नुपर्छ भने तिमीहरूले हामीलाई विभेद गर्यौ, तिमीहरूले हामीलाई चाहिँ हेप्यौ, त्यो बाहिर राख्यौ भन्नुहुन्छ। तर हाम्रा ऋषिमुनिहरूले विभेद गर्नु भएको छैन। यो पुराणसँग पनि जोडिने भएर यो दुइटै कुरालाई मिलाएर बसिबक्छ है। यदि त्यस्तो भइयो भने अलि पर बस्नुपर्छ, मण्डप आदिबाट अलि तर्किनुपर्छ। अब रजस्वलाको कुरामा के छ भनी बक्सिन्छ भने नारीहरूले, आमा दिदीबहिनीहरूले गर्व गर्नुपर्ने कुरा हो। यदि रजस्वला नहुने हो भने त गर्भाधान सम्भव छैन। सृष्टिलाई चलाउने कुरा, जबसम्म रजस्वला हुँदैन तबसम्म त गर्भाधानको कुरा त सकियो। भनेपछि नारीले गर्व गर्ने कुरा के हो भने सृष्टिलाई धारण गर्न सक्ने सामर्थ्य हामीमा आउँछ भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन। योभन्दा ठुलो गर्व गर्ने कुरा अर्को केही छैन। तर अब ऋषिमुनिहरूले के भनिए, किन हामीलाई पर राखे, किन छुन हुँदैन भन्यो भने हजुरहरूलाई थाहा छ, त्यतिखेर दुःख थियो, काम गर्नु पर्थ्यो, घाँस दाउरा पानी भारी सब गर्नु पर्थ्यो, बेसी तराई सब गर्नु पर्थ्यो, गाई दुहुनेदेखि लिएर भान्साको काम सबै कुरा गर्नु पर्थ्यो। पिरियड भएको बेलामा शरीर कमजोर हुन्छ, शरीरबाट अत्यधिक रक्तस्राव हुने भएको कारणले गर्दा उनीहरू कमजोर हुन्छन्। छोरा मान्छेको स्वभाव हिंस्रक हुन्छ, त्यो भएको कारणले गर्दा यिनीहरूलाई उनीहरूबाट टाढा राख्नुपर्छ भनेर छुन हुँदैन भनेर भनियो। अलि टाढा राख्ने चलन बनाइयो। तर अब आजकल आमा दिदीबहिनीहरू चाहिँ ए हामीले हाम्रो अधिकार खोज्ने, लो यो चाहिँ हुनु हुँदैन भनेर लडाइँ गर्नुहुन्छ। अब त्यो लडाइँ गर्ने विषयमा मेरो कुनै तर्क छैन। म हजुरहरूलाई यो विषयमा विभेद मतलब डिबेट गर्ने पक्षमै छुइनँ। तर हजुरहरूले प्राउड फिल गर्नुपर्छ। त्यो हजुरहरूका लागि, हजुरहरूको आत्मरक्षाका लागि, सुरक्षाका लागि र हजुरहरूको प्रोटेक्सनका लागि र हजुरहरूको शरीरको वृद्धि विकासका लागि ती चिजहरू अत्यधिक महत्त्वपूर्ण छन् भन्ने कुरा चाहिँ बिर्सिनुहुन्न। सकेसम्म नियमले पालना गरिबक्सेला। त्यो पालना गर्दाखेरि हजुरहरूलाई राम्रो हुन्छ। भएको जुन 4 दिनको पिरियड छ त्यो 4 दिन चाहिँ हजुरहरूले बार्नु मात्रै भयो, नियमसम्मत ढङ्गले बार्नु भयो भने पनि हजुरहरूको घर परिवारको जुन पतिव्रता धर्म र पत्नीव्रता धर्मसँग जोडिएका कुराहरूमा धेरै ठुलो महत्त्वपूर्ण कुरा गर्छ। अब नभन्नु भने भन्नुपर्छ होइन, जुठो त 7 दिन चाहिँ नखुवाउनु है, खानु हुँदैन नि फेरि। अरू बेला जे जे गरिने, अब अरू बेला त रोकिँदैन होला, तर पुरानो अवधिभर चाहिँ राधे राधे सकेसम्म आफ्नो श्रीमानलाई जुठो खुवाउनु हुँदैन।
यी नियमका कुराहरू मैले अघि त्यही भएर भने, यहाँ भएका कुरा भनिदियो भने अब इभन खाटमा सुत्नु हुँदैन, सँगै सुत्नु हुँदैन, त्यहाँसम्मका कुराहरू छन्। पुराण अवधिभरि, सप्ताह अवधिभर सकेसम्म खाट प्रयोग नगर्ने। अब खाटको कुरामा चाहिँ दुविधा छ। खाटको कुरामा के छ भने उ बेला खुट्टावाला खाट हुन्थे, अब आजकल त्यो खुट्टावाला छैनन्। आजकल त त्यो अर्कै आउँछ नि, के पलङ अरे त्यसलाई, बाक्सा पलङ हुन्दाले होइन, त्यसका त खुट्टा छैनन्। उ बेला चाहिँ चारवटा खुट्टा लगाएका हुन्थे र त्यो खाट खटियामा चाहिँ नसुत्नु भनिन्थ्यो। तर आजकल बक्स पलङ जताततै हुन थाले, त्यसलाई बारेर सम्भव पनि हुँदैन, त्यो निषेध गर्न सम्भव छैन। तर खानेकुरा र बार्ने कुरामा चाहिँ सकेसम्म ध्यान दिएर बार्नुपर्छ भन्ने कुरा मात्रै हो। अब खानेकुरामा के खाने के नखाने भन्ने कुरा रह्यो। खानेकुरामा हजुरलाई सकेसम्म अब पुराण अवधिभरि भ्याइँदै भ्याइँदैन, जुवा तास खेल्न जाँदैन होला, अनि धोतम पानम भनेको छ होइन, त्यो मदिरा आदि अनि गुटखा सुपारी आदि पनि खाइँदैन होला पक्कै पनि। त्यो खाने पानी चौनी पनि राधे राधे होइन। पटक्कै सुपारी त झन् पुराण सुनेको 3 महिनासम्म खानु हुँदैन। गुटखा सुपारी त पुराण सुनिसकेपछि कमसेकम 3 महिना चाहिँ, 3 महिना भनेको कति दिन? 90 दिन। राधे राधे। 7 दिनको कुरा होइन, भित्रै रिसाउँछन्। ए बिचमा अरू कार्य गर्नु पर्यो, के गर्नु पर्यो हो कि होइन भने त यस्ता चिजहरू सकेसम्म। त्यो अर्को के, अर्को यो के अरे श्वेतदण्डिका के भन्छ त्यसलाई, सिगरेट। सिगरेट पनि खानु हुँदैन। त्यो सिगरेट त थाहा पाइहाल्यो ओक्सा छ, सिगरेट अरूले अरू बेला नि खाने कुरो होइन, नामै सिगरेट। ए ग्रेड भएको भए छोड्न हुँदैन थियो, नामै सिगरेट हो, कता खानु। त्यो भएको कारणले सिगरेट आदि पनि प्रयोग गर्नु भएन। यो चाहिँ नियमभित्र पर्ने भएर मैले भने हो। अब कोही कोही त अब कति ठाउँमा देखाएको छु कि मैले हजुरलाई, यहाँ पुराण भइरहेछ, म त सक्दै सक्दिनँ भन्नु, कर्ता बसिएको छ, उठेर उतापट्टि गएर लुगा अघि तुन तुन तान खाएर आएर बस्दिन्छन् हात धोइवरी। यस्ता कुराहरू सकेसम्म गर्नु हुँदैन। हेरिबक्सेस सिगरेट आदि खानेकुरा नखाने खाद्यान्नका कुराहरू हामीले ग्रहण गर्नु हुँदैन। र अर्को कुरो भोजनका विषयमा दुई दल आदि, दुई दल आदि भनेको छ, जस्तो दुई दलभित्र पर्ने चाहिँ बोडी पनि दुई दलभित्रै पर्छ, मटर पनि दुई दलभित्रै पर्छ नि त, दुई फ्याक्ट हुन्छ। तर पनि अब त्यो चाहिँ चलाउने गरेको छ, मटर आदि पनि चलाउने गरेको छ, बोडी आदि पनि चलाउने गरेको छ। सकेसम्म अब हामीले गुन्द्रुक आदि यो बैगुन आदि त चलाउँदैनौँ नै, त्यो चिजहरू नखानु। अब टमाटरको विषयमा कहीँ कहीँ चल्छ, कहीँ कहीँ चल्दैन। फेरि कोही कसैले चलाउनुहुन्छ, कोही कसैले चलाउनुहुन्न। त्यस कारणले त्यो आफ्नो आफूले के गर्दा सहज हुन्छ ती विषयहरूमा गर्नु। सकेसम्म नखाने कुराहरू अरू बेला पनि नखानेलाई त्यत्रो कुरा राख्नु परेन। दैनिक नित्य जुन पूजाको कर्महरू गर्छौँ, त्यो पूजाका कर्महरू गर्दाखेरि बिहान नुहाइधुवाइ गरेर जुन वस्त्र लगाएर आउँछौँ, ती वस्त्रहरू लगाएर पुनः यदि दीर्घशङ्का आदि जान्छौँ भने त्यो वस्त्र परिवर्तन गर्नुपर्छ दिनभरिको बिचमा। जस्तो अरू बेला त हामी जतिखेर पनि लाएर जान्छौँ त्यही लुगा लगाएर दिनभरि हिँडेर आउँछौँ। अब अहिले कस्तो समय आयो भने मलामी गयो भने नुहाउने चलन हरायो, मलामी गयो भने त्यहीँ मलामी गयो, त्यहीँ घाटमा खायो र आयो। अब हाम्रा समयमा त्यस्तो थिएन। हेरिबक्स मलामी गयो भने ननुहाइकन जनी नफेरिकन खाने चलन थिएन। अब आजकल त मलामी गयो घाटमै त्यहीँ खान थाल्छन्। त्यस्ता समयहरू आउन थाले, त्यस्ता चलनहरू आउन थाले। बाहिर गएर आएका छौँ भने, कुनै अशुद्ध अपवित्र हुने गरी गएर आएका छौँ भने त्यतिखेर त्यो वस्त्रहरू परिवर्तन गर्नुपर्छ। र भागवतमा केसम्म भनिएको छ भने हजुरलाई जस्तो भागवतको अवधिमा कर्ताको रूपमा बसेको छ भने सकेसम्म पण्डालभन्दा बाहिर, सकेसम्म पण्डालभन्दा बाहिर जान निषेध गरेको छ। त्यतिखेर कारण कोसँग बोलिन्छ, कोसँग छै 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 हुन्छ, कोसँग के खाइएला झुक्किएर भन्ने कारणले चाहिँ सकेसम्म पण्डालभन्दा बाहिर नजानु भनेर यी विविध कुराहरू समेटेर अब यहाँ मैले अघि नै भनेको छु हजुरहरूलाई, यहाँ भनेका कुरा भागवतमा भनेका जति विधि विधानका कुरा पालन गर्ने हो भने त्यो एकदम कठिनका कुरा छन्। अर्को कुरो मैले नगरी नहुने कुरा चाहिँ भनिदिन्छु है। फेरि दारी काट्न पाइँदैन, नङ काट्न पाइँदैन, यो गर्न नहुने कुराहरू हुन्।
अब अरू चाहिँ जस्तो ब्रसहरूमा मञ्जन युज नगर्नु भनेको छ, त्यो निमका पत्ताहरू प्रयोग गर्नु भनेको छ, त्यो सम्भव हुन्न। हामीसँग जे छ त्यसको कारण रहेछ। किन प्रयोग नगर्नु भन्नुको कारण रहेछ भने मञ्जनमा नुनको मात्रा आउँदो रहेछ, हो नि। नुनको मात्रा भएको कारणले बिहानै नुन नखाइकन पूजा गर्ने भने हुन्छ। अनि राधे राधे बिहानै दाँत माझ्दा त नुन अघि खाइसक्यो, अब कता नखानु। हामी एकादशीका व्रत बस्ने आमा दिदीबहिनीहरूले नि सकेसम्म एकादशीको दिन बिहान दाँत ब्रस गर्दा चाहिँ दन्तमञ्जन प्रयोग नगर्नु होला, त्यसले राम्रो। अरू दिन गरे पनि एकादशीको व्रत बस्दा चाहिँ, अब व्रत त बस्नुहुन्छ नि हजुरहरू एकादशी होइन, एकादशी व्रत गर्ने गर्नुभएको छ नि, कतिवटा हुन्छ एक वर्षमा एकादशी भनिबक्सियोस् त थाहा पाइहाल्छु नि म। थाहा रहेछ। ल भयो, अब ज्ञान मञ्चमै सोध्नु पर्ला, 24वटा हुन्छ कि 25वटा हुन्छ कि 26वटा हुन्छ, ए थाहा पाइहाल्यो नि व्रत बस्ने गरे र नगरे त। अरू केही भन्दिनँ म, 365 दिनमा अरू व्रत बस्नु नबस्नु म जान्दिनँ। एकादशीका व्रत चाहिँ बस्नु है मेरा आमाहरू, मेरा दिदीहरू, हजुरहरूलाई राम्रो गर्छ, हजुरहरूका घर परिवारमा राम्रो हुन्छ। घर परिवार एकादशीका दिन बरु अब मकै खाने गरेका छन् हाम्रा गुरुहरूले, मकै खानु, हामी त त्यो पनि, म त त्यो पनि खान्न, अब मैले खान्न यसको अर्थ हजुरहरूलाई नखानु भन्न खोजे होइन, तर चामल चाहिँ नखानु। अब चामल नखानुको अर्थ धेरै कुरा छोड्नुपर्छ नि फेरि, जस्तो त्यो बेसार आदि हालेर बनाउनु हुँदैन सागसब्जी बनाउँदाखेरि, कारण के त्यो बेसार पिन्ने घट्टो पनि त के के पिनेको हुनसक्छ त्यसमा, त्यो त चोखो हुँदैन, हो कि होइन? त्यो भएको कारणले गर्दा एकादशीको दिन व्रत बस्दाखेरि अरू दही दुध फलफुल के के फलाहार गर्नु, तर चामल आदिका परिकारहरू ग्रहण नगर्नु। अरू सबै व्रत बसे बस्नु न, बरु तिजका व्रत पनि बसे बस्नु, नबसे नबस्नु। अब हाम्रो स्वभावै के छ भने हजुरलाई तिजको व्रत किन बस्या भनेर सोध्यो भने श्रीमानका आयुका लागि बस्या। तिजका व्रत बस्ने आमा दिदीबहिनीहरू अहिले जुग बितिसके, बाहरू कहाँ पुगिसक्नुभयो, हो कि बाहरू यहाँ बसिरहनु भएको छैन। आमाहरूले तिजको व्रत एउटा छोड्नु भएको छैन, बाहरू राधे राधे भइसक्नुभयो होला। त्यसका कर्म होला नि आफ्नो ठाउँमा छन्, तर हामीले सबै कुरा त्यसरी पनि बुझ्ने होइन कि त्यसले हाम्रा लागि कल्याण गर्छन् भन्ने सम्मको कुरा पनि बुझ्नुपर्छ। त्यसकारणले एकादशीको व्रत चाहिँ सकेसम्म नछुटाइकन गर्नु। हामीले नछुटाउनु पर्ने कुराहरू एकादशीको व्रत, कृष्ण जन्माष्टमीको व्रत, रामनवमीको व्रत, शिवरात्रिको व्रत र सम्भव भयो भने वामन द्वादशीको व्रत, यी चाहिँ सकेसम्म हामीले नबिर्सिकन गर्नुपर्ने वर्षभरिका व्रतहरू हुन्। अब यहाँ नारदजी महाराजलाई सनत कुमार आदि ऋषि कुमारहरूले जुन विधि विधानका कुराहरू सप्ताह अवधिभित्र सप्ताह ज्ञान महायज्ञ लगाउँदाखेरि के के कुराहरू पालना गर्नुपर्छ भन्ने कुरालाई सोध्नु भएको थियो, त्यो कुराहरू उहाँले दर्शाउनु भएको छ, सूक्ष्म रूपमा दर्शाउनु भयो। त्यो चाहिँ मैले हजुरहरूलाई सुनाएको छु। अब कतिपय कुरा यहाँ जति बढाए पनि बढ्छ, जति तन्काए पनि तन्किने, जति लम्ब्याए पनि लम्बिने कुरा हुने र जति सहज ढङ्गले बुझ्न सक्यो हामीले पालन गर्नुपर्ने र बुझ्नुपर्ने कुराहरूलाई जसरी सहज ढङ्गले बुझ्न सक्यो त्यसै गरी बुझ्दा हुन्छ। सकेसम्म आशा छ कर्ता परिवारले लगाउनु भएको छ कथा, हजुरहरूलाई सौभाग्य जुरेको छ जो छरछिमेकी हुनुहुन्छ, आसपासको पडोसको हुनुहुन्छ। अरू बेला सार्वजनिक कथाहरूमा हाहा र झङ्गल झुङ्गलले कथा सुन्न पाइँदैन, पुग्दैन, त्यो चाहेर पनि बितिँदैन। एउटा 1100 दिने आउँछ, थपडी बजाउन थाल्नु परेको, अर्को 2500 दिन आउँछ, नाच्न थाल्नु परेको, सम्भव छैन, हो कि होइन? अब कमसेकम घरमा भएको कथामा त त्यो चिज केही गर्नु पर्दैन। हजुरहरूले पनि सकेसम्म समय निकालेर कथा सुन्नुभयो भने हजुरहरूका लागि पनि राम्रो हुन्छ। नखाने कुरा नखानु होला, अब त्यो कुरा बुझिहाल्नुहुन्छ, 7 दिनसम्म बरु नखाँदा के बिग्रिन्छ भन्नु होला। हजुरहरू बडा स्वादिलो हुनुहुन्छ के, मलाई थाहा छ नि हजुरहरू यति बाठो, हजुरहरू जस्तो बाठो त यो संसारमा मान्छे जन्मिया छैन। किन भन्छ न, किन? जस्तो कहिलेकाहीँ हजुरले घरमा भात पकाएर राख्नुभयो होइन, खाना पकाएर राखिन्छ नि त, घरमा बाख्रा पालेर रहेछ, खसी पालेर रहेछ भने त्यो फुकेर गएर त्यो भातको भाँडा भात जुठो हाल्यो भने त्यो भात खाइसिन्छ त हजुरहरूले, जुठो भनेर फ्याँकिसिन्छ नि। अब दसैँ आउनु लागेपछि के गर्छिन्छ, अष्टमीको दिन त्यसैलाई राधे राधे गर्सिन्छ, अनि त्यही भड्डुमा पकाइसिन्छ, अनि त्यही चामल राधे राधे। हिजो उसले जुठो हाले भात चाहिँ जुठो भयो, हिजो उसले खाएको भात चाहिँ फोहोर भयो, अब उसैलाई मारेर त्यही भाँडा पकाएर खान चाहिँ केही भएन। फेरि बडा गजब भइबक्सिन्छ हजुरहरू, मलाई थाहा छ हजुरहरू कति बाठो भइबक्सिन्छ भन्ने कुरो। तर सकेसम्म आशा छ 7 दिन समयले जुर्यो भने नखाने कुराहरू केही नखाइबक्सेला, आएर समय मिलेसम्म कथा सुनिबक्सेला। दिउँसो त सबैको आफ्ना धन्दा होला नि, कुद्नै पर्यो फेरि, नत्र पेटाला भोकले लातान्छ। राति मात्र भने पनि आएर कथा सुनिबक्सेला भन्दै अब एक दुईवटा भजन श्रवण गरेर अनि आजलाई विश्राम गर्छौँ। भोलिदेखि अरू विविध प्रसङ्गहरूलाई श्रवण गराउँछौँ। भन्नुहोस् भक्तवत्सल भगवानको।
श्री राधे जय हो। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, हो हुन्न क्यारे कृष्ण मिलन। श्री राधे जय हो। दर्शनको आशै आसमा बिते धेरै दिन, हो दर्शनको आशै आसमा बित्यो धेरै दिन। आशा मर्यो मनले हार्यो रुन्छु मनै मन, आशा मर्यो मनले हार्यो रुन्छु मन मन। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, हो हुन्न क्यारे कृष्ण मिलन। जय हो हरि बोल। हरेक दिन फुल टिप्छु डाला भरी भरी, हो हरेक दिन फुल टिप्छु डाला भरी भरी। थरी थरी माला उन्छु सुख छ सधैँभरि, थरी थरी माला उन्छु सुख छ सधैँभरि। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन। श्री राधे जय हो, जय हो हरि बोल। सपनीमा तिम्रै छवि आउँछ झझल्कोमा, हो सपनीमा तिम्रै छवि आउँछ झझल्कोमा। जस्किएर बिउजिन्छु म आउँछौ कल्पनामा, जस्किएर बिउजन्छु म आउँछौ कल्पनामा। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन। हरि बोल जय हो।
निम्नलाको दियो जस्तै भइसक्यो जीवन, हो निम्नलाको दियो जस्तो भइसक्यो जीवन। झट्टै प्रभु कृपा गर देऊ न अब दर्शन, झट्टै प्रभु कृपा गर देऊ न अब दर्शन। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, लौ बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, ए हुन्न क्यारे कृष्ण मिलन, लौ हुन्न क्यारे कृष्ण मिलन, ए हुन्न क्यारे कृष्ण मिलन, लौ हुन्न क्यारे कृष्ण मिलन। बोले कृष्ण कन्हैया लाल की जय।
जय हो। कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने हो, डमरू बजाउने। झट्टै जटाको रन हौ शङ्करजी, नन्दी चढी जाउँला कैलाशमा। झट्टै जटाको रन हौ शङ्करजी, नन्दी चढी जाउँला कैलाशमा। ए शङ्करजी नन्दी चढी जाउँला कैलाशमा। जय हो। हो छेवैमा नन्दी सिरैमा गङ्गा गणेश काखैमा। हो छेवैमा नन्दी सिरैमा गङ्गा गणेश काखैमा। हो गणेश काखैमा। हे झट्टै जटाको रन हौ शङ्करजी, नन्दी चढी जाउँला कैलाशमा। झट्टै जटाको रन हौ शङ्करजी, नन्दी चढी जाउँला कैलाशमा। लौ शङ्करजी नन्दी चढी जाउँला कैलाशमा। जय हो। हर हर महादेव। हो हाथैमा त्रिशूल कम्बरमा सुन्दर बागम्बर सुहाउने। हो हाथैमा त्रिशूल कम्बरमा सुन्दर बागम्बर सुहाउने। हो बागम्बर सुहाउने। सर्पको माला गलामा लाउने भक्तलाई नचाउने। लौ हेर न हेर भक्तलाई नचाउने। हे झट्टै जटाको रन हौ शङ्करजी, नन्दी चढी जाउँला कैलाशमा। झट्टै जटाको रन हौ शङ्करजी, नन्दी चढी जाउँला कैलाशमा। कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने हो, डमरू बजाउने। हे झट्टै जटाको रन हौ शङ्करजी, नन्दी चढी कैलाशमा। झट्टै जटा कोरन हो शङ्करजी नन्दी चढी जाउँला कैलाशमा। ए शङ्करजी नन्दी चढी जाउँला कैलाशमा। हो शङ्करजी नन्दी चढी जाउँला कैलाशमा। हो शङ्करजी नन्दी चढी जाउँला कैलाशमा। बोले श्री शिव शङ्कर भगवान की। कृष्ण कालेले मोहनी लगाए बंसी वालेले। हे कृष्ण कालेले मोहनी लगायो बंसी वालेले, मोहनी लगायो बंसी वालेले। यमुनाजी बगेकी सलल बगेकी सलल, गोकुल आउन लाग्दैछ र कृष्ण कालेले। हे कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। हो कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। जय श्री राधे। हे कहिले तिमी यमुना पारी, यमुना पारी, कहिले तिमी गोपीको सवारी। कृष्ण कालेले, हे कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। हे गोपीको यमुना पारी, यमुना पारी, कहिले तिमी गोपीको सवारी। कृष्ण कालेले, हे कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। हो कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। जय हो। श्री राधे। हे बंसी तिम्रो बजेको सुनेर, बजेको सुनेर, गोपी आए झल्डुकै थुनेर। कृष्ण कालेले, हे कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। ए बजेको सुनेर, बजेको सुनेर, गोपी आए झल्डुकै थुनेर। कृष्ण कालेले, हे कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। हे कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। जय हो। हे पुराण घरमा पुरानै लागेको, पुरानै लागेको, भक्तको मन भक्तिमा जागेको। कृष्ण कालेले, हे कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। मधुबल निवासमा पुरानै लागेको, पुरानै लागेको, भक्तको मन भक्तिमा जागेको। कृष्ण कालेले, हे कृष्ण कालेले मोहनी लगायो बंसी वालेले। हो मोहनी लगायो बंसी वालेले। जय हो। हरि।
बाँसुरी बजाउँछौ, बाँसुरी बजाउँछौ, आफू नाच्दै गोपीलाई नचाउँछौ। कृष्ण कालीले, हे कृष्ण कालीले मोहनी लगायो बंसीवालेले। ए बाँसुरी बजाउँछौ, बाँसुरी बजाउँछौ, आफू नाच्दै गोपीलाई नचाउँछौ। कृष्ण कालीले, हे कृष्ण कालीले मोहनी लगायो बंसीवालेले। ए कृष्ण कालीले मोहनी लगायो बंसीवालेले। ए कृष्ण कालीले मोहनी लगायो बंसीवालेले। ए कृष्ण कालीले मोहनी लगायो बंसीवालेले। ओ मोहनी लगायो बंसीवालेले। ओ मोहनी लगायो बंसीवाले। बोल बंसीवाले भगवान की। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। हे आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आऊ आऊ नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। जय हो। श्री राधे। कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन। घर छोडी गोपिनी गए वृन्दावन, ए घर छोडी गोपिनी गए वृन्दावन। ए आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आऊ आऊ नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। जय हो। हर हर महादेव। मधुर मधुर मुरलीको स्वर सुनि वनमा, मधुर मधुर मुरलीको स्वर सुनि वनमा, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा। ए घर छोडी आयौँ हामी तिम्रै वृन्दावन। ए राधे राधे भन्दै जाउँ भक्त, राधे राधे भन्दै जाउँ, घर जाने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ। ए शिव शिव भन्दै जाउँ भक्त, हर हर भन्दै जाउँ। ए जय माता दी भन्दै जाउँ भक्त, शिव शिव भन्दै जाउँ। सुत्ने बेला भइसक्यो, राधे राधे भन्दै जाउँ। निन्द्राले लट्ठै भइसक्यो, राधे राधे भन्दै जाउँ। ओछ्यान खोज्ने भइसक्यो, शिव शिव भन्दै जाउँ। सबैलाई हाई हाई आइसक्यो, अब राधे राधे भन्दै जाउँ। झुलभित्र मच्छड गइसक्यो, राधे राधे भन्दै जाउँ। ए शिव शिव भन्दै जाउँ, ए जय माता दी भन्दै जाउँ, ए हर हर भन्दै जाउँ, ए राम राम भन्दै जाउँ, ए राधे राधे भन्दै जाउँ, ए नारायण भन्दै जाउँ, ए हरि हरि भन्दै जाउँ।
जीको आरती गरौँ।
भागवत जी को आरती गरौँ, भागवत जी को आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ, राधा र कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र,
यस्तो दयालु अरूको छ र।
भावको थालमा प्रेमको बाती,
भावको थालमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। जय हो, हरि बोल, श्री राधे। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। ओ अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण
प्रभुको रूप,
शरण परे जानेछन् दुःख,
शरण परे जानेछन् दुःख।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र,
यस्तो दयालु
अरूको छ र। जय हो, हरि बोल। प्रभु अनाथका नाथ तिमी हो, सुख र दुःखको साथ तिमी हो। ओ प्रभु अनाथको नाथ तिमी हो, सुख र दुःखको साथ तिमी हो। पापीलाई पनि आनन्द दिने, सुख र दुःखको आनन्द दिने, दुखीलाई पनि शरणमा लिने, दुखी र सुखको आनन्द दिने। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र। काल हरो हर कष्ट हरो हर, दुःख दारिद्र्यं सब हरण